हेलो साथीहरू, स्वागत छ सबैजनालाई मेरो न्यू भ्लगमा हैन। अनि आज चाहिँ टिकाको दोस्रो दिन। यहाँ आमा नि त हिलो पो रहेछ त, ओइ यस्तो रहेछ।
कति मजा आउँछ बिस्तारै
हामी चाहिँ नि दिदीको घर टिका लाउनु गएको होइन, समीक्षा अनि ग्रीष्मा र म चाहिँ।
ओ बिस्तारै
राम यस्तो बाटो रहेछ,
ओइ गिरिसमा चिप्लेर वाटर एकछिन न।
कसरी जानु। अनि त्यसपछि यहाँबाट टिका लाएर गएर चाहिँ मम्मी आइसक्नु भएको छ होइन मेरो घर। अनि म चाहिँ अब मामा घर जान्छु है। झन्डै लडेँ समीक्षा, म चाहिँ अनि मामा घर जान्छु अहिले।
ओइ बाहिर काली टिका लाउन पनि कति गाह्रो हो, यो पैसा कमाउन पनि कति गाह्रो हो।
सुन्दिनँ नि यसले भने कि पैसा कमाउने त्यति सजिलो छ त। ला चप्पल फुकाल्नु पर्छ होला रे समीक्षा।
पर्दैन, म त के फुकाल्छु बाल भरे डन हो म त डन।
ए म त चप्पल फुकालेर जान्छु।
यत्तिकै कति मजा आएको। माछा मार्न बसौँ कि क्या हो म त, 2 किलो आउँछ कि?
आउँछ बिचमा लु हिँड, झन्डै लरी एउटी चाहिँ। हिँड न हिँड, समात्नु पर्दैन मलाई। कहाँ हिँड्यो कि पानीमा उता
म चाहिँ आइसकेँ, हेर्नुहोस् यहाँ आइसकेँ।
जान पानीमा, मलाई समातेर गर्छ। यो दिदीको घर पनि लु दिदी अब यतै छेउछाउतिर बना भन्ने बेला अब तरिका हो। लडेर खपिसक्नु दुई एकपल्ट पनि खेली यसले। हे भगवान्, ए
यहाँ दसैँ आइसक्यो, दसैँ लिएर आएको मैले यहाँ।
टिका लाउन आएको हामी दिदी सुतेकी थियौँ। आऊ
यहाँ हेर्दै
आहा कति मजा
खै
तिमीले हेर्दै बाउलाई हेरेको
आएको हो।
हेर्न
मेरो हेर्नु न, मेरो कति राम्रो हालेको छु अहिले
हेरेको त ए त्यो त कति हेरिहाल्यो,
यहाँ, ल हेर बाउलाई हेरेको पो भन्छ। ल हेर अर्कोमा लुको
कति हेरेको रहेछ त त्यो त।
दसैँ यहाँ मनाउनु तपाईँलाई।
भिडियो कहिले फोटो बनाएको रहेछ दिदीले के थाहा त अनि।
खोइ त नि उयो सोनाहरू गए, सोना पूजा लिएर आउनु पर्दैन?
आएन अन्त मामाहरू गयो
मामाहरू जान्छु भन्दै थिएँ।
ए तेरो पनि छ नि राम्रो, तेरो झन् के।
होला नि भनेर हामी त आएको। दिदी घरमा मात्रै टिका लाउन आएको, सिमरन पनि जाने भनेर यहीँ तयार पर्न थालिसक्यो। यो मलाई ढिलो हुन्छ होला जानलाई, यसलाई यो पनि त जान्छ नि, ढिलो हुन्छ अनि थकाउँछु जानलाई मामा। ल हेर यो साह्रै मिठो हुन्छ भनेर यो चाहिँ बिस्कुट भ्याइसक्यो यहाँ आएर।
ओइ कसरी खाने अहिले त
ए ल है ल है ल है ल।
लु अब देखिँदैन दिदीले टिका लगाइ त दिँदैछ, समाति दिने मान्छे भएको भए पो।
सबै छिर्दिन्छ हातैले।
लु यसरी लगाइदियो।
अब आशीर्वाद चाहिँ मनमा नै है, सुखी शान्ति हुनु, एकदम नदुरो भगवान्को प्रसादले गर्दा आगमको झट्टै ज्वाइँ लिएर म एकदम जोडी बनाएर टिका लगाउन पाऊँ है।
ल ल ल ल ल हस् हस् हस्
हस् राम्रो ज्वाइँ खोजेर सट्ट गरेर कोसेली चार पोका
कोसेली चार पोका।
ल ल ल ल
आओस्, चार पोका।
मेरो त होइन अहिले।
कहिले त विदेश गएर के जाने?
जापान गएर आउँछु भने मात्र ज्वाइँ लिएर आउँछु अब त।
लु
ल ठिक छ, जापानी ज्वाइँ, ल ठिक छ।
जापानी ज्वाइँ।
तपाईँलाई 6 पोका कोसेली 6 वर्ष अगाडिको
राम्रो होस्, ल राम्रो गरी खानु।
निधारै घरैमा टिका लगाइदिउँ न।
ल सन्ध्या जाँदा तपाईँ सँगै आओ, यसरी नै सुख म भन्दा अलिक
ए ल ल दिदी,
लु धेर नलाइदिए न दिदी, यसलाई लगाइदिए। अब ग्रीष्म हेरे कि हेरै छ उहाँ, मलाई चाहिँ लगाइदिने न त्यो भनेर।
ल ल दिदी।
हेर मलाई कुटे कि कृष्णले, म चाहिँ यहाँ
आम नखानु, अलिक जानी बुझेर चाहिँ आम खाने गर्नु।
भिनाजुलाई यहाँ भिनाजुलाई पनि परेबाट नमस्ते।
सुतेर भिडियो बनाइदिएछु।
यसपालि अब आइहालेँ म भिनाजु, म टिप्न चाहन्छु। तपाईँको सानोपालि
भिनाजुले आकाशबाट हेरिरहनु भएको छ,
गालो
केही देखिएको छैन।
सालीले नमस्ते गरेको।
गालो चिमट्नुहुन्थ्यो,
अन्त कति पैसा दिनुहुन्थ्यो लुकाइ लुकाइ मलाई।
लु लु
चक्लेटहरू दिनुहुन्थ्यो सालीलाई, होइन?
लु
रोग सन्तान नपरोस्।
माझीको त कस्तो मजाले पो 16 शताब्दीमा गाउँछ नि त।
यहाँ
गर्दैन यता रमाइलोतिर गऱ्यो होला।
यस्तोमा नखचा,
ल ल तपाईँको देखाउँदिनँ।
आधी मात्र देखाउन है, आधी मात्र देखाउन,
मेरो नदेखा।
हुन्छ, आदि केही गर्दैन।
होइन, यस्तो लुगामा कहाँ लाउनु धुतल गएको।
केही हुँदैन।
परमेश्वर मेरी भदैनीको खोइ बिहे खाना पाइएन।
मैले त आगो लिएर आइज भनेर दिएको थियो होला।
कति
सबैको आशीर्वाद एउटै छ नानु दिदी, अब चाहिँ सोच्नु
कति वर्ष पुग्यो?
ल
हजुर
कति वर्ष पुग्यो?
खै कति वर्ष भयो त्यो पनि थाहा छैन मलाई त।
हुन आँट हो त्यसको
छैन मेरो त अझै।
भएको छैन। ल परमेश्वरी राम्रो पढ्नु, ज्ञानी हुनु, राम्रो लाइन
आफ्नै आफ्नो राम्रो पनि हुन्छ, अचार
म त अहिले गर्दिनँ त।
उही नगर्ने भयो कि नि, नभए त पोहोर पारदेखि नै जोड गरेको हो नि मान्छेहरूले त गर्नु त धेरैले ल्याइसक्यो नि।
कुबाटोतिर नजानु, नराम्रो पक्षतिर नहिँड्नु, होइन?
अब ऊ नगर्ने भनेपछि अब जबरजस्ती गर्ने कुरा आएन।
यसो गोडा धुन पाइयोस्।
हस्
समीक्षाको आशीर्वाद।
मिलो।
पर्छ एउटा थोत्रो थाल भएको।
धोत्रो थाला अरे। लु अब ग्रीष्मलाई चाहिँ यसको चाहिँ बेला भएको छ है।
बहिनीले झन् के भाइ माए कि होला बहिनीले, होइन?
अहिले छ जन्म।
बहिनीको भाइ जन्मियोस्।
आमा त सिकुटे, छोरी त
ए साथी अर्को जेठो कता गयो साँच्ची, उसलाई त पालो पो मिच्ने फेरि कान्छु।
यसरी बोकेर गाइस तार्नुपर्छ पानी।
राम्रो जाँच गरेको अनि भयो।
यसो चाहिँ दुःख कष्ट कसरी जाने हो यस्तो बाटोमा, टिका लाउन गाह्रो, पैसा कमाउन गाह्रो।
कहाँ उहीँ रहने रहेछ धाइले गर्छ।
अब मेरो त यहाँ म चाहिँ यहाँ अब
निको भयो कि
म चाहिँ मामा घर जाँदैछु होइन। म 5 बजेको गाडीमा आएको साथीहरू, रातभरि यस्तो अँधेरो भइसक्यो। म भट्टराई चोकमा ओर्लेर हिँड्दैछु। हे भगवान्, यस्तो अँधेरोमा एक्लै। एकैचोटि मैले मामा घर आएको मात्रै भिडियो बनाएँ। फाइनली साथीहरू मामा घर आएर यसको र मेरो चाहिँ भेट भइसकेको छैन, अरू सबै तल हुनुहुन्छ। अनि यसले पो सम्झाइ त, नभए त म त बिर्सिरहेको भ्लग बनाउन त बिर्सी पो दिन्छु त म त।
तिम्रो भ्युअर्स कतिवटा?
म चाहिँ लास्टै गलेर अब सुत्न आँटेको होइन। बुइनी चाहिँ बाहिर बसेर फोन हेरिरहेको छ। अनि आजको लागि यति नै, बाई बाई साथीहरू सबैजनालाई। म त निन्द्रा लागेको छ।